नमस्कार, प्रिज्मा टेलिभिजनको नियमित साप्ताहिक कार्यक्रम the big स्क्रिनमा यहाँलाई स्वागत छ। म कामना पौडेल। यस कार्यक्रममा हामीहरूले नेपाली चलचित्र क्षेत्रका सकारात्मक पक्षहरूको चर्चा गर्छौँ र नेपाली चलचित्र क्षेत्रको समग्र विकासका लागि समर्पित रहनेछौँ। यस कार्यक्रममा हामीहरूले नेपाली चलचित्र क्षेत्र र यस क्षेत्रमा आबद्ध प्राविधिक, कलाकार, निर्माता र सर्जकहरूको साझा चौतारीको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य हुनेछ, जुन कुरा उहाँहरूसँगको अन्तरङ्ग संवादबाट दर्शकहरूले भरपूर्ण रूपमा मनोरञ्जन प्राप्त गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। प्रदर्शनतर्फ उन्मुख र प्रदर्शन भइरहेका चलचित्रहरूको समीक्षा र चर्चा यस कार्यक्रमको मुख्य स्तम्भ हुनेछन्। आजको हाम्रो कार्यक्रममा आदिवासी जनजाति चलचित्र महासङ्घका कोशी प्रदेशका अध्यक्ष र नेपाल चलचित्र निर्देशक समाजका केन्द्रीय महासचिव अरुण कुमार प्रधानज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ सर?
अब व्यस्तताको कुरोमा धेरै कामहरू गरिँदैछ होइन, त्यसमध्ये पनि अहिले चाहिँ विशेष फोकस हामीले नेपाल स्कटल्यान्ड एसोसिएसनसँग मिलेर स्कटल्यान्डको एडिनबरामा Nepal Indigenous Film Festival 2025 गर्दैछौँ। अहिले चाहिँ फुल इफोर्ट लगाएर चाहिँ त्यसैमा व्यस्त भइएको छ।
नेपाल चलचित्र समाजको केन्द्रीय महासचिव हुनुहुन्छ।
हजुर।
नेपाल चलचित्रको अहिलेको अवस्थाबारेको योजना अनि हजुरको धारणा चाहिँ के छ सर?
अनि चलचित्रको अवस्था त हेर्नुहोस्, हिजोको दिनभन्दा अहिले पक्कै पनि नेपाली चलचित्रहरूको यो अवस्था एकदम सुध्रिएर गएको छ होइन। एकपछि अर्को फिल्महरू बनिरहेको छ, एकदम न्यू कमरहरू, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ मान्छेहरू आइराख्नु भएको छ, युथहरू आइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि फिल्म इन्डस्ट्रीमा एउटा हिजोको समयभन्दा अहिले धेरै कुरा चेन्ज भइसकेको छ। र अब त्यसमा पनि हामीले हाम्रो निर्देशक समाजको तर्फबाट हामीले त्यो नयाँ निर्देशकहरूलाई इन्करेज गर्ने किसिमले, उनीहरूलाई चाहिँ प्रोत्साहन हुने किसिमले, उनीहरूलाई केही कुरा सिकाउने हिसाबले हामीले चाहिँ विभिन्न कार्यक्रमहरू जस्तै क्र्यास कोर्सको तालिमहरू होइन, अब अहिले केयुसँग मिलेर केयुका स्टुडेन्टहरूसँग एउटा इन्टरेक्सन प्रोग्रामहरू, हामीले त्यो विविध कार्यक्रमहरू गरिरहेको छौँ हामीले।
यही कुरा गर्दा गर्दै अहिलेको युग भनेको त युवा शक्ति, युवा सोचको युग भनेर मानिन्छ होइन।
हजुर हजुर।
सो त्यसमा हजुरको धारणा चाहिँ के छ सर? हजुर, यो हाम्रो नेपाली चलचित्र क्षेत्रमा चाहिँ युवा शक्ति, युवा विचार चाहिँ कतिको देखिरहेको छ?
मैले अघि नै पनि भने, किन भनेदेखि जहिले पनि के हुन्छ भनेदेखि कुनै पनि इन्डस्ट्रीलाई चलाउन, कुनै पनि चिजलाई चलायमान गर्नलाई एकपछि अर्को पुस्ता हस्तान्तरण हुनैपर्छ।
हजुर,
जस्तै हाम्रो पुस्ता छ, योभन्दा अघिल्लो पुस्ता थियो, त्यो पुस्ताबाट हामीमा आयो, अब हामीबाट अर्को पुस्ता आउँछ। त्यो युथहरूलाई हामीले जुन नयाँ पुस्ताहरू आउनेछ उनीहरूलाई त जहिले पनि इन्करेज गर्नुपर्छ। र अहिले फेरि युथहरूको नयाँ पुस्ताहरू यस्तो राम्रो इनर्जेटिक पुस्ताहरू आइरहेको छ। अहिलेको टेक्नोलोजी होइन, सोसियल मिडियादेखि लिएर होइन सबै कुराको एक्सेस छ होइन। अहिले हामी यी कोठामा बसेर होइन हलिउडको टेक्नोलोजी, बलिउडको टेक्नोलोजी कसरी फिल्म विश्व संसारमा कसरी चलचित्रहरू बनिरहेको छ, त्यो अहिलेको युथहरूले घरैमा बसेर मजाले रिसर्च गरेर स्टडी गरेर आइरहेको आउनुभएको छ। उहाँहरूले राम्रो राम्रो काम पनि गरिराख्नु भएको छ र हामीले उहाँहरूलाई जहिले पनि welcome गर्नुपर्छ र जहिले पनि उहाँहरूलाई हामीले हाम्रो संस्थाले चाहिँ जहिले पनि उहाँहरूलाई तान्ने काम र अगाडि बढाउने काम चाहिँ जहिले पनि हामी लागिरहेको छौँ, हामी अगाडि बढिरहेको छौँ।
एकदमै। यसै गरी अब यही कुरामा जोड्दै गर्दाखेरि इन्टरनेटको यो युगले हाम्रो यो जुन सबै कुरालाई साँघुरो पारिरहेको छ सर होइन, इन्टरनेटको प्रयोग कतिको देखिन्छ? इन्टरनेट र टेक्नोलोजीको प्रयोगलाई कतिको नेपाली चलचित्रमा अपनाइएको छ यसको विषय?
अब यो कुरामा चाहिँ कस्तो छ भने यो इन्टरनेट र अहिलेको जुन सोसियल मिडिया यो सब चिजले चाहिँ साँघुरो होइन, अझ फैलाएको छ होइन। हामीलाई एउटा चलचित्र बनाएपछि त्यो चलचित्रलाई मान्छेलाई सुनाउनलाई, मान्छेलाई यो चलचित्र बनेको छ बुझाउनलाई होइन, त्यो बेला लामो समय लाग्थ्यो।
हजुर
अझ तपाईँलाई थाहा छ कि छैन, त्यो विभिन्न ठाउँमा सिनेमा चल्दाखेरि त्यो बेला हामी सानसानै थियौँ, हाम्रो बेलामा त त्यो रिक्सामा यत्रो ठुलो माइक राखेर यसरी माइकिङ गर्ने मान्छे बसेर ल आज फलानु दिनदेखि यो फिल्म चलिरहेको छ भनेर गाउँ गाउँ टोल टोल डुल्नु पर्थ्यो क्या।
हजुर
अनि त्यसबाट इन्फर्मेसन पुग्थ्यो, ए फलानु ठाउँमा चाहिँ यस्तो फिल्म लागेछ भन्ने थियो होइन।
हजुर।
अहिले त्यो समय रहेन। अहिले तपाईँले कोठामा बसेर होइन सोसियल मिडिया सर्च गर्ने बित्तिकै कुन फिल्म कहाँ बनिरहेको छ होइन, कसरी सुटिङ भइरहेको छ, कहाँ चल्दैछ होइन, वर्ल्डको फिल्महरू कस्तो कस्तो फिल्महरू आइरहेको छ, त्यो हामीले इजिली क्या अझ हामीलाई त सजिलो भएको छ क्या अहिले त्यो माध्यमले होइन। त्यो माध्यम प्रयोग बिना त कामै हुँदैन क्या अहिले होइन। अहिले जस्तै स्कटल्यान्डमा हामीले जुन कार्यक्रम गर्दैछौँ नेपाल इन्डिजिनियस फिल्म फेस्टिभल 2025, त्यो फिल्म फेस्टिभल होइन उहाँ गर्दैछौँ, यहाँबाट सबै म्यानेजमेन्ट हामी निर्देशक समाज र नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशले दुईवटा संस्था मिलेर हामी गरिरहेका छौँ। अब उहाँको म्यानेजमेन्ट यहाँ किन पोसिबल छ, किन गरिरहेको छौँ, कति सजिलो भइरहेको छ भनेको चाहिँ त्यही हो, सोसियल मिडिया इन्टरनेटको त्यही एक्सेसले गर्दा नै हामी काम गर्नुलाई एकदम सहज भइरहेको छ होइन। फिल्म सङ्कलन गऱ्यौँ होइन, फिल्म सेलेक्सन गऱ्यौँ, सबैले अनलाइन फर्म भर्नुभयो, फिजिकली कोही पनि आउनु परेन। अब भोलि सेलेक्सन भएका फिल्महरूमा होइन हामीले उहाँसँग कम्युनिकेट त्यसरी नै गरिरहेको छौँ, अनि उहाँहरूलाई इन्भिटेसन त्यसरी पठाएको छौँ। अब भोलि अवार्डको कुरा हुन्छन्, कलाकारहरू पुग्नुहुन्छ, यो एकदमै इजी तरिकाले काम भइरहेको छ क्या। यो अहिलेको जुन इन्टरनेटको संसार छ होइन, त्यो प्रयोग राम्रै तरिकाले भइरहेको छ। तर कति कुराहरूमा चाहिँ अलिकति त्यसको नेगेटिभ पनि इफेक्टहरू छ, त्यतापट्टि हामी जानु हुँदैन होइन। पोजिटिभ तरिकाले गर्ने कामहरूमा सबै कुरा राम्रो भइरहेको छ। हजुर,
ओभरअलमा इन्टरनेट र यो टेक्नोलोजीले चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रमा चाहिँ राम्रै इम्प्याक्ट पारिरहेछ भन्न सकिन्छ।
एकदम, हजुर हजुर, एकदम एकदम फिल्म क्षेत्रलाई उठाउनुलाई र विश्व बजारमा हाम्रो फिल्म पुर्याउनुलाई चाहिँ यो त एकदम सशक्त माध्यम हो।
हजुर हजुर। हजुरले भर्खरै यो फिल्म फेस्टिभलको कुरा गर्नुभयो, इन्डिजियस नेपाल फिल्म फेस्टिभलको कुरा गर्दै गर्दाखेरि यसमै जोडेर मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भन्दाखेरि, अवार्ड पाउने पनि नेपाली नै हुनुहुन्छ पक्कै पनि, अवार्ड दिने पनि नेपाली नै हुनुहुन्छ भन्दै गर्दाखेरि हजुरले स्कटल्यान्ड अवार्ड डिस्ट्रिब्युट विदेशमा गएर गर्दाखेरि चाहिँ के कसरी त्यो नेपाली चलचित्र क्षेत्रलाई चाहिँ फाइदाजनक हुन्छ त?
हजुर हजुर हजुर। तपाईँले राम्रो क्वेसन उठाउनुभयो। त्यो कुरामा चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि अवार्ड पाउने नेपाली हुनुहुन्छ, अवार्ड दिने चाहिँ विदेशीहरू पनि आउँदै हुन्छ क्या है। त्यहाँ मैले करेक्सन गरेँ, किन भनेदेखि हामीले हाम्रो फिल्महरू यहाँ थुप्रै फिल्महरू बनिरहेको हुन्छन् होइन, त्यसको इन्टरनेसनल मार्केट अब जस्तै मैले अहिले चाहिँ के छ भने विशेष त इन्डिजिनियसलाई फोकस गरेको छु है।
हजुर हजुर।
त्यो कारण पनि म तपाईँलाई प्रश्न पार्छु, इन्डिजिनियसलाई मात्रै फोकस गरेको छु अहिले। अब के छ भनेदेखि अहिले अमेरिका, लन्डन लगायत धेरै ठाउँहरूमा विश्व बजारमा मेन स्ट्रिमका होइन मूलधारका नेपाली चलचित्रहरूको अवार्डहरू थुप्रै हुन थाल्यो होइन। अनि एउटा यस्तो विषय छ जसलाई चाहिँ जुन चाहिँ हाम्रो प्योर अर्ग्यानिक हो क्या, हामीले अहिले हामी जे कुरामा पनि अर्ग्यानिक खोज्छौँ, त्यो अर्ग्यानिक सब्जेक्ट भनेको चाहिँ एउटा इन्डिजिनियसको स्टोरीहरू, इन्डिजिनियसलाई रिसर्च गर्दाखेरि त्यहाँबाट एकदम भयङ्कर भयङ्कर अर्ग्यानिक चिजहरू आउँछ होइन। पछिल्लो समयमा त्यही इन्डिजिनियसका स्टोरीहरू नै, जस्तै अहिले उनको स्वेटर भयो, जारी भयो होइन, गाउँ आएको बाटो, त्यो सब्जेक्टहरूले नै नेपाली मार्केटलाई, नेपाली फिल्मलाई होइन विश्व बजारमा चिनाउनुको लागि प्रमुख भूमिका खेलेको छ होइन।
हजुर
र त्यो कारणले पनि हामीले चाहिँ इन्डिजिनियस सब्जेक्ट, किनभने इन्डिजिनियसको सब्जेक्टमा सबैतिर अवार्ड हुन्छ तर इन्डिजिनियसको सब्जेक्टमा हुँदैन। त्यो विषयलाई हामीले उठान गर्नुपर्छ, त्यो विषयलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो इन्डिजिनियसलाई फोकस गरेर फिल्म फेस्टिभल गर्यो। अनि अर्को कुरा म तपाईँलाई भन्छु, कसरी स्कटल्यान्डमा यो मार्केट प्रमोसन हुन्छ, के हुन्छ भन्ने कुरामा हामीसित अहिले यो फर्स्ट सिजन भएकोले हामीले 60वटा एप्लिकेसन परेको थियो, त्यसमा 41 फिल्म सेलेक्ट गरेको छौँ। 41 सेलेक्ट गर्दाखेरि त्यसमा 15वटा सर्ट मुभी छन्, 5वटा डकुमेन्ट्री छन्, 13वटा इन्डिजिनियसको फिचर लेन्थका फिल्महरू छन् र 8वटा फिल्महरू चाहिँ जुन चाहिँ इन्डिजिनियसको स्टोरी लिएर नेपालमा चाहिँ फिल्म बजारमा चाहिँ ठुलो सक्सेस पाएका फिल्महरू छन्, जसलाई चाहिँ हामी स्पेसल अनर गर्छौँ, स्पेसल मेन्सन अवार्ड दिन्छौँ उहाँहरूलाई चाहिँ।
हजुर।
त्यो चाहिँ कम्पिटिसन हुँदैन होइन। यसरी सब्जेक्टहरू छानेको छौँ। त्यो छानिँदाखेरि त्यो फिल्म हेर्दै गर्दा मैले पनि केही फिल्महरू हेर्दै अवसर पाएँ, हेर्दै जाँदाखेरि यति राम्रो राम्रो कुराहरू आएको छ नि। अहिले जस्तै केही सीमित वस्तुहरू, केही सीमित कुराहरू मात्रै हाम्रो मेन स्ट्रिममा आएर त्यो फिल्महरू एकदम हिट भएको छ। अनि यो चिजलाई अहिले जसले सर्ट फिल्म माध्यमबाट, अहिले जसले गाउँमा बसेर इन्डिजिनियस फिल्म बनाउँदै हुन्छ, उहाँहरूलाई अहिले हामीले इन्करेज गर्यो भनेदेखि भोलिका दिनमा नेपाली फिल्म इन्डस्ट्रीलाई चलायमान गराउने अथाह सब्जेक्टहरू आउँछ, जसले चाहिँ वर्ल्ड वाइड रूपमा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको ब्रान्डिङ गर्न सफल हुन्छ। त्यो कारण पनि हामीले त्यहाँ स्कटल्यान्डमा यो फिल्म फेस्टिभल गर्दैछौँ। र यहाँ त्यहाँ नेपालीले मात्र हेर्नुहुन्छ भन्ने छैन, हामीसँग सब टाइटल भएका फिल्महरू छन्, केही उत्कृष्ट फिल्महरू त्यहाँको काउन्सिलको व्यक्तित्व, प्रमुख व्यक्तित्वहरू आउँदै हुन्छ, नेपालको एम्बेसडर आउँदै हुन्छ, चन्द्रकुमार घिमिरेज्यू चिफ गेस्ट भएर आउँदै हुन्छ, त्यहाँ काउन्सिलका मान्छेहरू, त्यहाँ भएका गोराहरू, हामीले विशेष त उनीहरूलाई इन्भल्भ गराउँदैछौँ। भोलिको दिनमा कस्तो हुन्छ भने उहाँहरूसित कनेक्सन गरेर हामी होइन हाम्रो फिल्महरूलाई, किनभने अहिले के छ भने जुलाई र अगस्तको टाइम भनेको विश्वको सबभन्दा ठुलो फेस्टिभल एडनबरा फेस्टिभल हुन्छ, त्यो अवसर पारेर गरे त्यहाँनिर हामी आयोजना गर्दैछौँ र यसले एउटा ठुलो फड्को मार्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सो यसरी विदेशमा अवार्ड सेरेमनी हुनु होइन, र विदेशमा भइराख्दाखेरि चाहिँ नेपाली चलचित्र क्षेत्रलाई कतिको लाभ हुन्छ त?
त्यही त मैले भने, यो त लाभ होइन, 100% लाभ हुन्छ। एउटा के हेर्नुहोस् है, तपाईँले फिल्महरू हेर्नुहोस्, अहिले नेपालमा फिल्म चल्ने बित्तिकै इन्टरनेसनल मार्केट एकदम खुला छ। नेपालीहरू, नेपालीदेखि विदेशीसम्म अहिले त्यो फिल्महरू हेर्नुलाई नेपालको फिल्म आयो, यो राम्रो फिल्म आयो भन्ने बित्तिकै हलमा अहिले प्याक हुने सिस्टम आएको छ। हिजोको दिनमा थिएन, हामीले फिल्म बोकेर गएर च्यारिटी सो गर्नु पर्थ्यो। अहिले मान्छे स्वस्फूर्त रूपमा आउनुहुन्छ। र हामीसित अहिले के छ भनेदेखि हामीसित म्याक्सिमम् नम्बरमा विदेशबाट लगानी, फिल्म प्रड्युसरहरू, फिल्म लगानी गर्ने व्यक्तित्वहरू धेरैजना आउनुभएको छ। अब हामीले उहाँहरू त कार्यव्यस्तताले गर्दा आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूले सर्टेन लगानी पठाइदिनुहुन्छ, ल फिल्म बनाउनुहोस् भन्नुहुन्छ, कति लसमा हुनुहुन्छ, कति प्रफिटमा हुनुहुन्छ, तर लगानी गर्नुभएको छ। र उहाँलाई त्यो लगानी भनेको के हो भनेदेखि त्यो नेपाली, आफ्नो नेपालीपन प्रतिको माया हो होइन, त्यो मायाले गर्दाखेरि उहाँले इन्भेस्ट गर्नुभएको छ। तर उहाँलाई हामीले कहीँ पनि उहाँले एउटा प्लेटफर्म पाउनुहुन्न क्या। उहाँहरू भनेको जहिले पनि पछाडि बसेर उहाँले फिल्म हेर्दा यसमा मेरो पनि थियो है भन्नुहुन्छ, आफै खुसी हुनुहुन्छ। तर हामीले उहाँहरूलाई रिकगनाइज पनि गराउँदैछौँ। हामीले त्यो प्लेटफर्ममा त्यस्ता निर्माताहरूलाई, युकेमा भएका निर्माताहरूलाई, प्रड्युसरहरूलाई ल्याएर उहाँलाई विशेष अनर पनि गर्दैछौँ, जसले चाहिँ नेपाली विदेशमा बसेर, विदेशी भूमिमा बसेर पनि नेपाली चलचित्रलाई माया गरेर हामी जस्तो डिरेक्टरहरू खोजेर होइन, यहाँ नेपालका डिरेक्टरहरू खोजेर ल यो विषयमा गर्नुहोस्, म पैसा लगानी गर्छु होइन, उहाँहरूले दुःख मेहनतले कमाएको पैसा होइन, पसिना रगत पसिना बगाएर कमाएको पैसालाई होइन यहाँ इन्भेस्ट गरेर भोलि त्यो स्योर छैन रिटर्न हुन्छ कि हुँदैन, तर पनि उहाँले गरिराख्नु भएको छ। अनि त्यो हिसाबले हामीले उहाँहरूलाई प्रमोट पनि त्यो स्टेजमा गर्दैछौँ। अनि यसरी कनेक्सन हुने बित्तिकै त्यो के हुन्छ भनेदेखि अझ उहाँहरूलाई इनर्जी हुन्छ, अझ नेपाली चलचित्र ओहो मैले यो फिल्म गर्दाखेरि यो प्लेटफर्ममा मलाई यस्तो साथीहरूले सम्मान गर्नुभयो भनेदेखि मैले फेरि पनि गर्नुपर्छ भनेर उहाँहरूलाई अझ ठुलो हौसला प्रोत्साहन मिल्छ र त्यो पनि अर्को स्टेप हो क्या नेपाली फिल्मको डेभलपको लागि।
हजुर, पक्कै पनि। स्कटल्यान्डमा भइरहेको इन्डिजिनियस फिल्म फेस्टिभलमा अब थुप्रै कलाकारहरू, चलचित्रकर्मीहरू आउनुहुन्छ होइन। अब मनोनयनमा परेका चलचित्रकर्मीहरू, प्राविधिक कलाकारहरूलाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्ने सोचिराख्नु भएको छ र उहाँहरूको सहभागिता चाहिँ कसरी हुँदैछ?
उहाँहरूको सहभागिता अब के छ भने फिल्म सेलेक्सन भएपछि अहिले धेरै हामीलाई कलहरू आइरहेको छ, धेरैजनाले ल सर हामी पनि जाने भनेको छौँ भन्नुभएको छ होइन। अब अहिलेको सन्दर्भमा चाहिँ हामीले के गरेको छौँ भनेदेखि यो हाम्रो पहिलो फेस्टिभल हो होइन, हामीसँग त्यति ठुलो स्पोन्सरहरू पनि छैन होइन, हामीले यहीँबाट म्यानेज गर्दैछौँ। र कस्तो छ भनेदेखि हामीले नेपालबाटै अवार्डदेखि लिएर त्यसको फ्लेक्सहरूदेखि लिएर त्यहाँ चाहिने इच एन्ड एभ्री मेटेरियल्सहरू के छ सबै हामीले यहाँबाट किन्दैछौँ।
अनि यहाँको लागि हामीले हाम्रो साथीभाइहरू, मेरो लिङ्कका पर्सनल लिङ्क, जसले मेरो खर्च हुन्छ, हाम्रो अध्यक्ष जनक राज पराजुलीजी हुनुहुन्छ, उहाँले आफ्नो किसिमले गरिराख्नुपर्छ। हामी त्यो कलेक्ट गरेर हामीले आफै इन्भेस्ट गरेर गर्दैछौँ। अब यो फर्स्ट प्र्याक्टिस भएकोले त्यहाँका केही स्पोन्सर साथीहरू, जस्तै त्यहाँ एनआरएन नेपाल स्कटल्यान्डले होइन, त्यहाँ विभिन्न व्यापारीहरू घरानाहरू छन्, उहाँहरूले पनि हामीलाई सहयोग चाहिँ गरिराख्नु भएको छ यो अर्थमा त्यहाँ गर्नु। अब त्यो चाहिँ उतापट्टिको पाटोमा उहाँहरूले सहयोग गर्नुहुन्छ, अनि यतापट्टिबाट लग्ने पाटोको सामानहरू चाहिँ हामीले यताबाट आफैले प्रिपेयर गरेर तयार गर्दैछौँ होइन। अनि जाने जो हुनुहुन्छ, जसले जो सेलेक्टमा पर्नुभयो, उहाँहरूलाई हामी उहाँहरूको इन्भिटेसन मगाइदिन्छौँ, उहाँहरूले अप्लाई गर्नुहुन्छ। अब युकेको भिजा एकदमै गाह्रो प्रोसेसमा छ होइन। अब भिजा लाग्यो भनेदेखि उहाँहरू जानुहुन्छ होइन। त्यो दिन चाहिँ हामी त्यो प्रोग्रामको डे चाहिँ हामी त्यहाँ स्टे गर्दै होइन, 2 देखि 3 दिनसम्म गर्दै कि भन्ने त्यहाँको स्पोन्सरसित कुरा भइरहेको छ होइन। त्यो पनि पुरा तयारी भएको छैन। त्यो हिसाबले चाहिँ उहाँहरू आफ्नो सेल्फ खर्चमा चाहिँ जानुहुन्छ त्यसरी।
तर यतादेखि हजुरले त्यो फ्लेक्सहरू यताउता सामानहरूको कुरा गर्दै गर्दाखेरि यतादेखि व्यवस्थापन गर्दाखेरि झन् गाह्रो हुन्छ होइन र?
होइन, कुरा के रहेछ भनेदेखि म त अब यो मेरो युकेको यो 5th visit हो होइन।
हजुर हजुर
मैले त्यो त्यहाँ गएर नेपाली प्रोग्रामहरू धेरै गरेँ कि त्यो कस्तो रहेछ भनेदेखि नि, अब हामी त्यहाँको पैसा हिसाबले त्यहाँ सस्तो जस्तो लाग्छ, तर ठ्याक्कै नेपाली र त्यो पाउन्डको फरक पर्छ क्या होइन। 1 = 180 होइन, उहाँको एक पाउन्ड हामीले 180 रुपियाँ तिर्नुपर्छ, 180 181 रुपियाँ तिर्नुपर्छ। अनि त्यो कन्भर्ट गर्दा त नि त्यो अब त्यो फ्लेक्स बनाउनुदेखि लिएर अन्य धेरै हामीले इभन खदा पनि यहाँबाट लिएर जाँदैछौँ होइन, टोपी यहाँ लिएर जाँदैछौँ, नेपाली मेटेरियल्सहरू होइन, सबै चिज होइन, यहाँ प्रमाणपत्रदेखि लिएर सबै बनाएर यहाँबाट लग्छौँ। अनि त्यो मेरो चाहिँ पहिलो अब चारचोटिको 4 वर्ष कन्टिन्यू चारचोटि गइसकेपछि त्यो प्र्याक्टिसले चाहिँ के बुझायो भनेदेखि त्यो कन्भर्ट गर्दा त होइन, कन्भर्ट गर्दा त त्यो थुप्रै रकम खर्च हुने रहेछ ती गर्दाखेरि होइन। अनि हामी जान्छौँ, अस्ति मैले भर्खर अस्ति भर्खर 18 केजी कुरियर गरेँ सामान, अहिले त सस्तो पनि पर्दैछ, 600 रुपिस केजीमा पुग्दो रहेछ होइन, 18 केजी मैले अस्ति पठाएँ। अनि त्यो सबै क्यालकुलेट गर्दा सस्तो हो क्या। अब हामीलाई सस्तोमा कसरी प्रोग्राम स्तरीय बनाउने, कसरी त्यसलाई राम्रो बनाउने भन्ने नै हो। किन भनेदेखि हामी त जति ठुलो कुरा गरे पनि हामी नेपालीहरू त गरिब नै छौँ नि त विश्वको अगाडि त। अनि त्यो पनि युकेमा प्रोग्राम गर्दैछौँ, त्यो हाम्रो आँट र साहस हो जसले चाहिँ हामीलाई त्यहाँसम्म पुऱ्याएको छ। अनि त्यो इजी होस् भनेर हामीले चाहिँ त्यसरी चाहिँ नेपालबाटै सबै गर्दै भन्ने प्लान गरेका हौँ।
हजुर। अब यो अवार्ड सेरेमनी गर्दै गर्दाखेरि अब कुनै पनि पुरस्कारले त्यस क्षेत्रमा चाहिँ एकदमै धेरै मोटिभेट गरिरहेको हुन्छ होइन, काम गर्ने त्यस क्षेत्रमा आबद्ध मान्छेहरूलाई एकदम मोटिभेट गरिरहेको हुन्छ।
हजुर,
हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि थुप्रै अवार्ड सेरेमनीहरू भइरहेछ।
हुन्छ हुन्छ।
सो नेपाली चलचित्र क्षेत्रलाई चाहिँ मोटिभेट गरिरहेको जस्तो लाग्छ हजुरलाई यो अवार्ड सेरेमनीहरूले?
सुन्नुहोस्, अब एउटा कुरा, फिल्मसँग रिलेटेड अवार्ड सेरेमनी मात्र होइन, फिल्मसँग रिलेटेड कुनै पनि सानोदेखि सानो कार्यक्रमले फिल्म क्षेत्रलाई चलायमान गराइरहेकै हुन्छ।
हजुर
हेर्नुहोस् होइन, अवार्डको मात्रै कुरा होइन, नेपाली अहिले मेन स्ट्रिममा यत्र फिल्महरूको अवार्ड हुन्छन्, यति कार्यक्रमहरू हुन्छ होइन। त्यो किन भनेदेखि त्यो हामीसँग त्यो चिज छ नि त, बनेको छ नि त, त्यो प्रपर्टी छ नि त हामीसँग, त्यो भएर नै त्यो कार्यक्रम हुन्छ। नत्र त हिजोको दिनमा वर्षमा एउटा फिल्म दुईवटा फिल्म चल्दाखेरि त कहाँ अवार्ड हुन्थ्यो? त्यो एक्सेस पाउनै हामीलाई गाह्रो पर्थ्यो कि त्यो फिल्म लाग्दा पनि हामी फिल्म आज रिलिज भयो भनेदेखि काठमाडौँको मान्छेले पहिलो महिना हेर्नु पायो, अनि हामी तराईतिर बस्ने मान्छे, जस्तै मेरो घर इनरुवा हो होइन, इनरुवामा मैले हेर्नु त त्यो 6 महिना वर्ष दिनै लाग्थ्यो कि त्यो फिल्मको बक्सा आउनुलाई होइन। अझ भारतको कुरा त छोडिदिनुहोस् होइन, त्यो हामीसँग त्यो चिजहरू छ र न अहिले कार्यक्रम हुन्छ। त्यो एउटै फिल्म दुइटै फिल्म बन्दा त के अवार्ड हुन्थ्यो, के कार्यक्रम हुन्थ्यो होइन।
हजुर।
त्यसले पक्कै पनि फाइदा पुर्याएको छ, किनभने इन्डस्ट्रीलाई गतिशील बनाउनुलाई, चलायमान गराउनुलाई चाहिँ यो सबै यस्ता यस्ता गतिविधिहरू हुनु जरुरी छ होइन। अहिले मैले तपाईँलाई फेरि पनि जोड्दाखेरि, स्कटल्यान्डको कुरा जोड्दाखेरि अहिले कति युकेका साथीहरू फोन आइरहेको छ होइन। ल अस्ति फिल्मको हामीले लन्च गरिसकेपछि, ल आह्वान फिल्म सम्मिसन ओपन गरिसकेपछि त्यहाँबाट धेरै फिल्महरू आयो।
ल हाम्रोमा यस्तो मान्छेहरू काम गरिराख्नु भएको छ, यसरी गरिराख्नु भएको छ भन्ने कुराहरू, धेरै कुराहरू त्यसरी आयो। त्यो भनेको त के हो, यही फेस्टिभलको रिजल्ट हो। उहाँहरूलाई एक्टिभ बनायो होइन, उहाँहरूलाई फिल्म इन्भल्भ गरायो कतिले। अब नेक्स्ट इयर पनि यो हामीले किन भन्दाखेरि यो पहिलो वर्ष भयो, अब कन्टिन्यू युकेमा गर्छ। अब के हुन्छ भने यही फेस्टिभल टार्गेट गरेर नेक्स्ट इयर पनि त फिल्म बन्नु थाल्छ नि त। ए अर्को साल हुँदैछ, यसपालि म छुटेँ, अर्को साल गर्नुपर्छ। यसपालि पनि त्यसरी फिल्महरू बनेका छन् यही फेस्टिभलको लागि होइन। त्यो भनेको त त्यो त 100 होइन 200% त्यो डेभलपमेन्ट हो क्या, विकास हो क्या, काम हो क्या।
नेपालमा धेरै चलचित्र पुरस्कारहरू भइरहेछन् अहिले त होइन।
हजुर।
सो त्यो चलचित्र पुरस्कार त्यो सेरेमोनीहरूले नेपाली चलचित्र क्षेत्रमा चाहिँ त्यो किसिमको गरिमा कायम गरेको चाहिँ हजुरलाई लाग्छ त्यसो भए?
अब मैले त अहिले जवाब दिइहालेँ, एकदमै 100% लाग्छ। सानोभन्दा सानो कार्यले गरेको त्यो एकदमै राम्रो हो।
यो अवार्ड सेरेमोनीहरू भइरहेको छ, त्यसप्रति चाहिँ हजुरको व्यक्तिगत धारणा?
अब यसमा मेरो व्यक्तिगत धारणा भन्दा पनि हामीले इन्डस्ट्रियल हिसाबले नै हेर्नुपर्छ होइन। मेरो निजी विचार भन्दा पनि यो इन्डस्ट्रीकै विचारलाई यसले प्राथमिकतामा राख्छ। किन भनेदेखि अवार्ड हुनु, कोही चलचित्र कसैले बनाउनु भएको छ, त्यहाँ भएका व्यक्तिहरूलाई मैले सम्मान गर्नु, त्यहाँ त्यो प्रड्युसरलाई सम्मान गर्नु, त्यो डिरेक्टरलाई सम्मान गर्नु भनेको त्यो आफैमा एउटा सम्मानजनक कुरा हो होइन। र यो प्रति हामीले कहिले पनि नेगेटिभ हिसाबले सोच्नु हुँदैन। हुनसक्छ अहिले हामी प्र्याक्टिसमा छौँ, अहिले पनि हामी फुल फेजमा एकदम डेभलप भएर वाउ भन्ने छैन, हामी प्र्याक्टिसमा छौँ। हुनसक्छ टेक्निकल कमी कमजोरीहरू केही तलमाथि हुन्छन् होला, तर भोलिको दिनमा हामी यो सिक्ने क्रम छ होइन। अहिले पनि यो हामी सिक्ने क्रममै छौँ। टेक्निकल कमी कमजोरीहरू मिस्टेकहरू हुनसक्ला, तर भोलिको दिनमा यो अझ बृहत र अझ व्यापक हुँदै जान्छ। यसमा मेरो व्यक्तिगत विचार भन्दा पनि इन्डस्ट्रियल विचारको हिसाबले चाहिँ यो हुनु एकदमै राम्रो कुराहरू हो।
फेस्टिभल डिरेक्टरको रूपमा काम गर्दै गर्दाखेरि चाहिँ यो ओभरअलमा हजुरको कस्तो भूमिका भइराखेको छ त यो?
हजुर। अब यो ओभरअलमा भूमिका त भयङ्करै भइरहेको छ हेर्नुहोस्। किन भन्दाखेरि फेस्टिभल डाइरेक्टर यो कन्सेप्ट र भिजन 2-3 वर्ष अगाडिदेखि नै युकेमा प्रोग्राम गर्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो। म त्योभन्दा अगाडि म विशेष गरी कोशी प्रदेशलाई फोकस गरेर, म त्यहाँको चलचित्रकर्मी महासङ्घको अध्यक्ष भएको हिसाबले कोशी प्रदेशलाई फोकस गरेर विभिन्न इभेन्टहरू गरिरहेको छु होइन। गत साल पनि हामी प्रदेश सरकारसँग मिलेर फिल्म फेस्टिभलहरू गऱ्यौँ। अनि त्यो हामी बिचमा त यहाँ नेपालभरि म जस्तै थुप्रै साथीहरू गरिराख्नु भएको छ, तर सबैको एक्सेस चाहिँ विदेशमा एकदमै कम हुन्छ होइन। म अब जस्तै हङकङमा प्रोग्राम, हङकङमा 5-6 चोटि गइयो होइन, युके गइयो। त्यो हिसाबले चाहिँ मैले आफूलाई के क्यापेबल के सोचेँ भन्दाखेरि अरू साथीहरूले त्यो विदेशमा गर्नुलाई धेरै सोच्नुपर्छ, तर मैले प्लान गरेर म त सक्छु नि, मेरो त एक्सेस छ भन्ने मलाई फिल भयो होइन। अब 2 वर्ष अगाडिदेखि त्यो प्लानिङ थियो। अनि यसपालि स्कटल्यान्ड म अस्ति भर्खर जनवरी 25 जनवरीमै, यो 2025 जनवरीमा म पुगेको थिएँ। अनि त्यहाँ सुभाष थापा दाई हुनुहुन्छ, हाम्रो अनाम धरानको दाई होइन, अनि विजयजी होइन, उहाँ सुभाष दाईले नै चिनजान गराउनु भयो। अनि त्यो टिमसँग कुरा गर्दाखेरि मैले मेरो प्लानिङ यस्तो छ, यसरी गर्नुपर्छ, यसो गर्नुपर्छ भन्दाखेरि उहाँहरू एकदम पोजिटिभ हुनुभयो होइन, पोजिटिभ हुनुभयो। अनि पोजिटिभ भएपछि हामीले अब काम सुरु गर्ने भयो। काम सुरु गर्दाखेरि अब हाम्रो निर्देशक समाजलाई हामीले नेपालबाट इन्भल्भ गऱ्यौँ, चलचित्रकर्मी महासङ्घलाई इन्भल्भ गऱ्यौँ होइन। अब त्यो आफू मुख्य व्यक्ति भएर अब विदेशमा बस्ने साथीहरूलाई जुन संस्थाले अर्गनाइज गरेको छ उहाँहरूलाई पनि ठ्याक्कै 100% आइडिया छैन क्या के गर्ने भनेर। उहाँहरूको छुट्टै किसिमको कार्यक्रमहरू नेपालीहरू बिच गरिराख्नु भएको थियो। फिल्म फेस्टिभल भनेको पहिलो। अनि मलाई आइडिया मैले काम गरिरहेको भएकोले गर्दाखेरि अहिले सबै भारी मैले नै बोकिरहेको छु हेर्नुहोस् होइन।
हजुर।
यो राति निन्द्रा पनि लाग्दैन होइन, बिहानै उठिन्छ होइन, यति काम छ, यति रसमा छ। अहिले मैले फोन स्विच अफ गरेको छु यहाँ इन्टरभ्यूले गर्दाखेरि कति कल आइसक्यो होला होइन। अब फोन स्विच अफ हुँदाखेरि किन फोन स्विच अफ भयो भनेर म्यासेज रङ पनि जानु सक्छ होइन। तर त्यो यति रस र यति उसमा काम गरेको छु। तर एउटा कुरा चाहिँ के छ भने म खुसी छु क्या, सबभन्दा ठुलो कुरा म आत्मसन्तुष्टि, आफ्नो सेटिस्फाई भन्छ, म एकदम खुसी छु। किन भनेदेखि मैले देखिसकेँ 19 जुलाईमा स्कटल्यान्डमा ग्रान्ड प्रोग्राम हुँदैछ होइन। त्यहाँका गेस्टहरूदेखि लिएर त्यहाँ त्यो एउटा नेपालीहरू माझको एउटा ठुलो इभेन्ट हुँदैछ।
जसले चाहिँ नेपाली चलचित्रको इतिहासमै एउटा नयाँ इतिहास रच्छ, होइन। त्यसकारण म खुसी छु र एज ए फेस्टिभल डाइरेक्टरको हिसाबले भारी त भयङ्करै बोकेको छु, काँध गरुङ्गो भएको छ, तर पनि म ह्याप्पी छु।
यत्रो ठुलो ग्रान्ड इभेन्ट प्लान गर्दै गर्दाखेरि हजुरलाई अब बाधा अवरोध त पक्कै पनि होला नि, कस्तो कस्तो बाधा अवरोधहरू आइरहेछ?
बाधा अवरोध त छैन, होइन। त्यो किनभनेदेखि अब मेरो काम गरेको हिसाबमा मेरो काम मलाई चिन्ने धेरै साथीहरूले मलाई चिन्नुहुन्छ, होइन। मलाई अस्ति एउटा साथीले पनि भन्नुभयो, ओहो सर तपाईँ कोशी प्रदेश यो यो भन्दै हुन्थ्यो, एकैचोटि इन्टरनेसनल प्रोग्राम गर्नु पुग्नुभयो भने। अनि उहाँहरू सर हामी पनि जानु पाएँ, हाम्रो फिल्म पनि हाल्नु भन्नुभयो, होइन। त्यो किन भन्दाखेरि हिजोको कामको अनुभवले मलाई चाहिँ यहाँसम्म पुर्याएको छ, होइन। काम गर्ने टेक्निकहरू मलाई सबै थाहा छ, होइन। एज ए फेस्टिभल डाइरेक्टरको हिसाबले फिल्म कसरी कलेक्ट गर्ने, फिल्मलाई अब अस्ति हामीले अफिसियल सर्टिफिकेटहरू वितरण गर्नु कसरी गर्ने, त्यो सबै आइडियाहरू भएकोले गर्दाखेरि मलाई समस्या छैन। र अनि मलाई बुझ्ने मान्छेहरू मलाई धेरै सबै साथीहरूले सपोर्ट गर्नुहुन्छ कि मसित जो क्लोज हुनुहुन्छ यो मान्छेले काम गर्ने काम गर्छ है भन्ने त्यो उहाँहरूलाई धारणा छ। त्यसकारण त्यस्ता किसिमका बाधा अवरोध त मैले फिलै गरेको छुइनँ र जहाँसम्म हुँदैन पनि, पछिसम्म हुँदैन पनि त्यो कुराहरू।
ओके, सो अन्तिम अन्तिमतिर छौँ हामी।
हजुर
दर्शकहरूलाई यस फिल्म फेस्टिभलको बारेमा अरू केही अन्य जानकारीहरू हामीले कुरा गर्दै गर्दा छुटेका जानकारीहरू केही दिन चाहनुहुन्छ?
हुन्छ, पक्कै पनि म तपाईँलाई ठ्याक्कै जोडिहाल्छु। मैले नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको कुरा गरेको थिएँ, त्यहाँदेखि नै म जोड्दै ल्याउँछु, होइन। कोशी प्रदेशमा हामी चलचित्रकर्मी महासङ्घ स्थापना गरेर त्यहाँनिर को उद्योगलाई चलायमान गराउँदैछौँ। के छ भनेदेखि हामी हिजोको दिनमा अहिले पनि कोशी प्रदेश पूर्वाञ्चल भनिन्थ्यो पहिले, 60देखि 70% व्यक्तिहरूले फिल्म इन्डस्ट्री होल्ड गर्नुभएको छ, होइन। र अहिले पनि त्यो क्रम जारी छ। र कोशी प्रदेश भनेको नेपाली फिल्मको लागि ठुलो बजार हो र त्यो कोशी प्रदेश भन्ने बित्तिकै, कोशी प्रदेश प्रदेश एक भन्ने बित्तिकै तपाईँ त्यहाँ भित्र छिरेपछि कोशी ब्यारेज कट्ने बित्तिकै कोशी ब्यारेजदेखि नै तपाईँ त्यहाँको नेचुरल स्टुडियोमा पुग्नुहुन्छ। त्यो आफैमा एउटा फिल्म स्टुडियो हो। त्यो सम्पूर्ण प्रदेश जहाँ जानुहुन्छ, जहाँ तल अलिकति तल एक घन्टा आधी घन्टा तल झर्नुभयो मधेसको पाउनुहुन्छ, अलिकति आधी घन्टा जानुभयो भने पहाडको पाउनुहुन्छ, एक घन्टा माथि जानुभयो भने हिमालको पाउनुहुन्छ। अनि हामी चलचित्रकर्मी महासङ्घ अन्तर्गत चाहिँ हिजोको दिनमा चाहिँ अलिकति डिस्टेन्स थियो, हामी चाहिँ त्यो खाडललाई पुरेर अहिले काठमाडौँ अलिकति साँघुरो भइसक्यो, होइन। तपाईँहरूलाई थाहा छ नि त, काठमाडौँ कन्जेस्टेड भइसक्यो, सबै कुरा काठमाडौँमा पोसिबल छैन। अनि यहाँका फिल्म मेकरहरू पनि कहिलेकाहीँ निसासिन्छन् कि रिफ्रेस हुनु, ओहो यो फलाना ठाउँ। अहिले हेर्नुहोस् म्याक्सिमम् फिल्महरू उनको स्वेटरदेखि लिएर जारीदेखि लिएर गाउँ आएको बाटोदेखि लिएर म्याक्सिमम् पूर्वतिर गर्न थालेको छ, पहिले पनि हुन्थ्यो। अनि यहाँबाट निस्किनु चाहनुहुन्छ। अनि हामीले चलचित्रकर्मी महासङ्घ अन्तर्गत चाहिँ त्यहाँ एउटा प्रदेश सरकारसँग मिलेर एउटा ठुलो स्टुडियोको परिकल्पना गरेको छौँ, होइन। काठमाडौँलाई भारी किन दिने, काठमाडौँको अल्टरनेट एउटा स्टुडियो फिल्म सिटी अर्को छुट्टै बन्नुपर्छ भनेर हामी कोशी प्रदेशमा लागिरहेको छौँ, होइन। त्यो ब्याकग्राउन्डमा हामी काम गरिरहेको छौँ, होमवर्क गरिरहेको छौँ। त्यही ब्याकग्राउन्डबाट म आएर आज निर्देशक समाजको महासचिव जस्तो पदमा पुगेको छु र यही कुराहरूले, यही चिजहरूलाई इस्टाब्लिस गराउने क्रममा अहिले स्कटल्यान्डमा नेपाल इन्डिजिनियस फिल्म फेस्टिभल 2025 गर्दैछौँ। र स्कटल्यान्डमा बस्ने सम्पूर्ण हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले मलाई अस्ति काठमाडौँ स्कटल्यान्डमा जाने बित्तिकै एउटा मिटिङमा बस्ने बित्तिकै यति खुसी हो भने अहो कस्तो राम्रो चिज ल्याउनु भयो, ल अरुणजी गर्नुपर्छ भन्नुभयो। त्यो माया हामीले पाइरहेको छौँ। त्यहाँका स्पोन्सरहरू हुन्छ, त्यहाँका व्यापारी घरानाहरू हुन्छ, थुप्रैजना हुन्छ, मैले सबैको नाम लिन सकिनँ। त्यहाँ मलाई विशेष हेल्प गर्ने सुभाष थापा दाई, अनाम जमातका दाई हुनुहुन्छ, विजय डङ्गोलजी, होइन, त्यस्तै साथीहरू हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग गरिराख्नु भएको छ। र त्यो कार्यक्रममा तपाईँहरू सबै आइदिनुहुन्छ, त्यो कार्यक्रमलाई भव्य सफलता साथ सम्पन्न गराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र त्यहाँका युकेका जुन नेपाली राजदूत हुनुहुन्छ महामहिम हाम्रो चन्द्रकुमार घिमिरेज्यू, उहाँले एकदम राम्रो पोजिटिभ लिनुभएको छ, यो कार्यक्रम गर्नुपर्छ भनेर भन्नुभएको छ। सबैजना आउनुहुन्छ। हामीले त्यो दिन चाहिँ एउटा कन्सेप्ट बनाएको छौँ, हामी हाम्रै खान्छौँ, हाम्रै लाउँछौँ र हाम्रै फिल्म हेर्छौँ। त्यहाँ हाम्रा फुड स्टलहरू पनि हुन्छन्। अनि हामी आफ्नो पहिरन, अहिले जस्तो मैले यो पहिरन लगाएको छु, हामी यो पहिरनमा त्यहाँ हुँदैनौँ क्या। हाम्रो कल्चरल ड्रेस हाम्रो नेपाली पहिरनमा सबैजना एज ए दर्शक हुनेहरू पनि त्यो आउनुपर्छ। एटलिस्ट केही भएन भनेदेखि ल छैन हामीले लगिदिउँला, छैन भन्दा पनि टोपी भए पनि नेपाली टोपी लाउनुपर्छ भन्ने सोचको साथ हामीले त्यो एउटा इभेन्ट गर्दैछौँ। सबैजनाले साथ दिनुभएको छ र मैले हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ स्कटल्यान्डमा बस्ने सबैलाई मैले युकेबाट हामीलाई शशि थापा दिदीले साथ दिइराख्नु भएको छ, सिर्जना सुब्बा बहिनी हुनुहुन्छ युकेमै, सबैले साथ दिनुभएको छ। उहाँहरू सबैको साथ सहयोगले, ज्योतिराज राई हुनुहुन्छ अहिले युकेमै होइन, उहाँहरूको सबै साथ सहयोगले सफल हुन्छ र तपाईँहरू सबै आइदिनुलाई म सबैलाई हात जोडेर फेरि आग्रह गर्छु।
पक्कै पनि हजुरको यो ग्रान्ड the indigenous Nepal film फेस्टिभलको सफलताको हार्दिक शुभकामना छ।
धन्यवाद।
हामीलाई समय दिनुभयो, हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम the big स्क्रिनलाई यहाँहरूको माया, सल्लाह र सुझावको अपेक्षा रहनेछ। कार्यक्रम हेरिदिनुभयो, हार्दिक धन्यवाद। अर्को साता पनि यसरी नै उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्रिज्मा टेलिभिजन। हस्त, धन्यवाद।